आज हामी भन्छ चाहिँ विशेष कार्यक्रमको लागि हामी बहुमुखी क्याम्पस सुर्खेतमा उपस्थित भएका छौँ। आजको कार्यक्रम भन्छ चाहिँ हाम्रो इकोनोमिक्स सर आउनुभएको र उहाँले कर्णाली प्रदेशको आर्थिक अवस्था सहित इकोनोमिक्सको बारेमा चाहिँ हल्का जानकारी गराउनुहुन्छ भन्ने हामी आशामा चाहिँ हामी
कलेज आएको छौँ।
कलेज आएका छौँ।
त्यसको लागि अब एकछिन वेट गर्नुहोस्, बिस्तारै कुरो बढ्दै रहन्छ।
हामी क्लासमा बस्दैछौँ, यताउता देखाउने यताउता।
हेर्नुहोस्।
क्लासको अवस्था हुन्छ यति छ। हामी यति धेरै स्टुडेन्टहरू जम्मा भइसकेका छौँ आजको यस प्रोग्राममा। अगाडि भन्छ दुईवटा सरहरू हुनुहुन्छ, एउटा हामीलाई चाहिँ रेगुलरली स्ट्याटस पढाउ, बिजनेस स्ट्याटिस्टिक्स पढाउने सर अहिले अगाडि बोल्दै हुनुहुन्छ माइकबाट।
शिशिरजी हेर्नु पर्यो भलगमा। ल यहाँ साथीहरूको पारा चाहिँ बबाल छ, कोही कस्तो कोही कस्तो, कोही पानी खाँदैछन्, कोही अगाडि पढाइ हुँदैछ ल गाइज। अनि टक्क लाएर यता हेर्नु पऱ्यो होइन। ल
अब हाम्रो एउटा साथी अगाडि गएर गीत गाउनुहुनेछ, त्यो लास्टसम्म सुनिदिनु होला।
त्यो सुन्नु लाग्छ,
गीत भन्दा स्पेसल कविता छ, शीर्षक भन्छ चाहिँ कविता हो।
के कस्तो लाग्छ?
कविता शीर्षक के थियो?
जस्तै अब शिक्षा सम्बन्धी।
एउटा कविता सिचुएसन अनुसारको शिक्षा सम्बन्धी, शिक्षासँग सम्बन्धित नै एउटा कविता
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
शिक्षा दीप बनेर ज्योति छरियोस्, आँखा सबैमा दियोस्। शिक्षा दीप भएर व्यस्त बनियोस्, त्यो आएमा लम्कियोस्। शिक्षा नैतिक वान व्यक्ति सबको सत्सङ्गको मार्ग होस्। शिक्षा सेवक राष्ट्रभक्त बनिने विश्वासको खानी होस्। शिक्षा सज्जन सन्त साधु सबैको आनन्दको तार होस्। शिक्षा बुद्धि विवेक सत्यसँगको आचारको सार होस्। शिक्षा राष्ट्रिय एकता अटलको खम्बा पनि उभियोस्। शिक्षा त्यो श्रम वा परिश्रमसितै उद्योगमा लम्कियोस्। शिक्षाभित्र विचित्र आत्मीय कथा त्यो वेदना फैलियोस्। शिक्षा मेल मिलापको प्रिय कथा अध्यात्मवादी बनोस्। शिक्षा चित्र विचित्र वर्ण र मिठो सारांशमा लेखियोस्। शिक्षा देश विकासको शिखरमा पुग्ने प्रति।
एउटा दाइले मुक्तक भन्दै हुनुहुन्छ, कस्तो हुन्छ सुनेर प्रतिक्रिया जनाइदिनु होला। हस्, बाई बाई।
नराम्रो बनाऊ कसरी, मनका कुरा मनमै राख्छ यार, जान कसरी। माया त तिम्रो कति हो कति कान्छी, तिम्रो आमालाई पो यो कुरा भनौँ कसरी। मनका कुरा मनमै राख्छ यार, जान कसरी। सरी, यो विषयवस्तुभन्दा बाहिर गयो है। अर्को एउटा गजल छ, मै मात्र लफडामा मुछिनु पर्ला भन्ने डर छ मलाई। मै मात्र लफडामा मुछिनु पर्ला भन्ने डर छ मलाई। नहेर न त्यसरी गर्छु। मै मात्र लफडामा मुछिनु पर्ला भन्ने डर छ मलाई। नहेर न त्यसरी गर्छु। मुछिनु पर्ला भन्ने डर छ मलाई। कोही तिम्रो नजिक आउँदा भाग्नु है तिमी, कोही तिम्रो नजिक आउँदा भाग्नु है तिमी। अरू त त्यस्तै हो सानो जाली तिम्रो पर्ला भन्ने डर छ।
प्रोग्राममा भने चाहिँ सर आएर हामीलाई थोरै 3 घन्टाको कार्यक्रम थोरै समयमा मिठो कुराहरू सर सिकाएर गइसक्नु भएको छ। अहिले भने चाहिँ हामी कार्यक्रम सकाएर लगभग हामी फिल्डमै छौँ भन्दा हुन्छ, भन्दा हुन्छ भन्दा नि हामी छौँ। अब आजको कार्यक्रम विशेष नै थियो। अब यस्तैहरू कुराहरू अब पछिल्लो पार्टमा आउँछ, हेरिदिनु होला, सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्ने।
बाई।
बाई ल।